दानी यशस्वी र तपी मनस्वी मन्त्रज्ञादि पनि सब नर्पी। पाउन्न जसको शुभधाम जान, सत्कीर्ति त्यो श्री हरिमा प्रणाम। सत्कीर्ति त्यो श्री हरिमा प्रणाम। भन्दै आउनुहोस्, आजको प्रसङ्गमा प्रवेश गरौँ। हरिशरण। पूर्व प्रसङ्गमा जीवको बन्धन निवृत्तिको साधनको विषयमा बताउनुभयो र अब यो 27औं अध्यायमा कपिलदेवजी भगवान भन्नुहुन्छ, ह्यामा प्रकृतिस्थोऽपि पुरुषो नाज्यते प्राकृतैर्गुणैः अविकारादकर्तित्वान् निर्गुणत्वाज्जलार्कवत्। ह्यामा, शरीरमा रहेर पनि जीव प्रकृतिको सुख र दुःख आदि गुणमा लिप्त हुँदैन, किनकि त्यो निर्गुणले अकर्ता र अविकारी छ। उदाहरणको रूपमा बुझ्न सकिन्छ, जस्तै जलमा प्रतिबिम्बित सूर्य जलको धर्म जो आर्द्रता वा कम्पन आदिले लिप्त हुँदैन। जब जीव प्रकृतिद्वारा गरिएको कार्यमा अहंकारले आफूलाई कर्ता मान्दछ, तब त्यो विवश भएर पुण्य पापद्वारा नाना योनिहरूमा जन्म लिएर अनेक प्रकारको क्लेशको अनुभव गर्दछ। यद्यपि सुख दुःख केही छैन, त्यो जीवमा सुखको अनुभव पनि छैन, दुःखको अनुभव पनि छैन, फेरि पनि संसारी जीव त्यसदेखि यसरी निवृत्त हुँदैन। जस्तै स्वप्नावस्थामा स्वप्नद्रष्टाको आफ्नो शिर काट्दाको दुःख निवृत्त हुँदैन। स्वप्ने नरथागमो यथा। यसकारण साधकले विषयहरूमा आसक्त चित्तको बिस्तारै बिस्तारै हटाउने विचार गरोस्, सामा चेष्टा गरोस्, यम नियम आदिको साधना गरोस्, कसैसँग झै झगडा नगरोस्, थोरै बोलोस् र थोरै भोजन गरोस्, प्राणीहरूमा समदृष्टि राखोस्, एकान्तमा निवास गरोस्, दैवको इच्छाले जे जे मिल्दछ त्यसैमा सन्तोष गरोस्। देह र स्त्री पुत्रादिमा रहेको जो अहमता र ममता छ त्यसको त्याग गरोस्। प्रकृति र पुरुषको परस्पर त्याग नगरेसम्म मुक्ति हुन सकिँदैन। यसकारण प्रकृति र पुरुषको विचार गरोस्। प्रकृति भनेको शरीर हो जो 24 तत्त्वबाट बनेको छ। यसमा रस, रक्त, मांस, बोसो, मज्जा, अस्थि र शुक्र यी 7 धातुहरू रहेका छन्। म यिनमा कुनै पनि धातु होइन। अविद्याले मलाई बन्ध गरेर यसमा राखेको मात्र हो। यस्तो विचार गरेर भगवानसँग प्रार्थना गर्नुहोस् कि हे भगवान, म हजुरको नै अंश हुँ। सङ्कल्पबाट म यस जन्म मरण रूपी संसारमा फसिरहेको छु। हे प्रभु, धेरै दिनदेखि हजुरको साथ छुटेर गएको छ। अब हजुरसँगको वियोग म सहन गर्न सक्दिनँ। प्रभु, मेरो सम्पूर्ण अपराधलाई क्षमा गरी हजुरले मेरो उद्धार गर्नुहोस्। यस्तो निरन्तर प्रार्थना गर्नाले त्यो जीवमा शीघ्र नै भगवत कृपा प्राप्त हुन्छ र भगवानले उसलाई अपनाउनुहुन्छ। ह्यामा, यसरी भगवान श्रीहरिलाई प्राप्त गर्न सकिन्छ, भगवानको कृपालाई प्राप्त गर्न सकिन्छ भनेर कपिलदेव भगवानले आफ्नी आमा देवहूतिलाई बताउनुहुन्छ। तब आमा देवहूति भन्नुहुन्छ, हे पुत्र, तिम्रो उपदेशले मलाई धेरै शान्ति मिलिरहेको छ, किन्तु ममा एक शङ्का छ।
पुरुषं प्रकृतिर्ब्रह्मण न विमुञ्चति कर्हिचित् अन्योन्यापाश्रयत्वाच्च नित्यत्वादनयोः प्रभो। हे बाबु, तिमीले भन्यौ मुक्तिको लागि प्रकृति र पुरुष यी दुवैलाई त्याग गर्नुपर्दछ, किन्तु यस्तो हुन कठिन छ, किनकि पुरुष बिना प्रकृतिको सत्ता हुँदैन, प्रकृति बिना पुरुषको सत्ता पनि रहन सक्दैन। जस्तै पृथ्वीबाट गन्ध अलग हुन सक्दैन, जलबाट रस अलग हुन सक्दैन र आगोबाट जलाउने तेज पृथक रहन सक्दैन। ठिक त्यस्तै पुरुषबाट प्रकृति, प्रकृतिबाट पुरुष अलग रहन सक्दैनन्। त्यसकारण हे प्यारे, अब बताऊ, गुणहरू रहँदा मुक्ति कसरी हुन्छ? यसको उपाय के छ? तब कपिलदेव भगवान बताउनुहुन्छ, ह्यामा, मैले जो यम नियम आदि साधनहरू पहिले बताएको छु त्यसबाट, ज्ञान वैराग्यबाट, तपस्याबाट, योगबाट, आत्मसमाधिबाट र निष्काम धर्मको आचरणबाट मनुष्यको मन निर्मल हुन्छ। तसर्थ ह्यामा, भगवानको निरन्तर कथा सुन्दा सुन्दा बढेको तीव्र भक्तिभावबाट भगवानमा मन यति रम्न पुग्दछ कि सांसारिक वस्तुलाई चाहने चाहना नै त्यसमा रहँदैन, यसरी रम्न पुग्दछ। ह्यामा, उसलाई सबैतिर अब वैराग्यता मात्र प्राप्त हुन्छ। यस्तो आत्मरामको अवस्थामा पुगिसकेपछि, आत्मामा आफै रमण गर्ने भइसकेपछि त्यस्तालाई प्रकृतिले फेरि आफूतिर खिच्न सक्दिनन्। यस्ता मेरा भक्तहरू अणिमादि सिद्धिहरूलाई पनि त्यागिदिन्छन् र मृत्युलाई जितेर सिधै म समीप आइपुग्छन्। किनकि पूर्वोक्त साधनहरूबाट प्रकृति दिनरात जल्दै जल्दै स्वतः तिरोहित भएर जान्छिन्। जस्तै काठको अभावमा अग्नि शान्त भए झैँ प्रकृतिको अवस्था रहन्छ, प्रकृति शान्त बन्दछ। प्रकृति शान्त बनिसकेपछि त्यो प्रकृतिको औचित्य रहँदैन, प्रकृति यसरी नष्ट हुन्छ ह्यामा। तसर्थ प्रकृति पुरुषस्यैह दह्यमानात्वहर्निशं तिरो भवित्रिशनकैरग्निर्यो निर्वारणिः। ह्यामा, यसरी प्रकृतिबाट पुरुषलाई र पुरुषबाट प्रकृतिलाई अलग गर्न सकिन्छ भनेर सम्झाउनु भएको प्रसङ्ग सहित यो अध्याय पूर्ण हुन्छ। हरिशरणम। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा विशेष धन्यवाद अर्पण गर्दछु र साथै हाम्रो यो प्रस्तुतिहरू हजुरहरूलाई के कस्तो लागिरहेको छ त्यो पनि हजुरहरूले कमेन्ट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नमस्कार।